सँगसँगै काम गरेको दुईजना दाईहरू होइन, अलिक बढी बेस्ट चाहिँ को तपाईँको लागि?
मलाई होइन, पहिला चाहिँ म एकदमै त्यो नाटक हेर्दा नाटकदेखि म उसको, हामी चाहिँ सँगसँगै काम गरेको, उसको चाहिँ धेरै हेर्न नपाएको, आफै मात्रै काम गरेको क्या, उसको चाहिँ हेर्न नपाएको।
अँ
दया र हामी त आफै आफै काम गर्थ्यौँ, अनि स्टेजमा एकअर्कालाई हेर्न पाउँदैन थियौँ।
अँ अँ
उसको चाहिँ मैले पहिला सुरुमा हेरेको नाटकै उसको सौगातको,
ए अँ अँ सुरुमा चाहिँ उहाँको हेर्नुभएको थियो।
उसको नाटक हेरेको हो। अनि पियर पनि उसकै भएर काम गरे हो मैले फिल्ममा उयोमा।
उम्, उम्,
अनि उसलाई मलाई नाटक हेर्दाखेरि चाहिँ उसको नाटकदेखिको म फ्यान हो, अनि सँगै पेयर भएर काम गरेको हो।
उम्,
तर दयासँग चाहिँ मैले कामै उसको चाहिँ नाटकमा कहिले हेर्न पाइनँ क्या, पछि फिल्महरूमा मात्रै भयो।
अँ।
अनि के भन्नु यो दुइटै के गर्नु भने दुइटैको बारेमा भन्नु भने
जस्तो दुईजनासँग मजाले काम गर्नुभएको छ नि तपाईँले होइन, बेस्ट चाहिँ को भन्ने कुरा हो? दुइटै नै होला भन्ने फेरि एन्सर आउला तपाईँको।
होइन, दुइटै नै हो, तर अब छान्नै नै पर्ने ए
अँ ल छान्नु त छान्नु।
होइन, दुइटै उस्तै उस्तो होइन एज ए क्यारेक्टरको हिसाबले चाहिँ।
अँ अँ अँ
अनि अब तर बेस्टै छान्नै पऱ्यो भने चाहिँ अब दया, किनभने अब हामी त सँगै काम गरिरहेको हो, जहिले तहिले चाहिरहने मान्छे हो अर्गनाइजेसनमा सँगै।
अँ
अनि अझ एज ए क्यारेक्टरको हिसाबले म उसलाई राम्ररी चिन्छु होइन, क्यारेक्टर कस्तरी काम गर्छ भनेर।
अँ अँ
तर पनि हामी त यस्तो क्लोज, उसको त्यो अब व्यवहारिक हिसाबले त हामी त्यस्तो क्लोज छैनौँ नि त।
अँ अँ
अनि ऊ कस्तो छ भनेर चाहिँ मलाई राम्ररी थाहा छ नि त, दया त कस्तो मान्छे हो भनेर।
अँ
यत्रो हामीले लगभग उसको त घरमा भन्दा ज्यादा मण्डलामै उसको समय हुन्छ, 18-19 वर्ष सँगसँगै काम गरेको मान्छे हो।
उम्, उम्,
अनि ऊ कस्तो छ भन्ने कुरो चाहिँ सबै थाहा छ हामीलाई, ऊ कस्तो होइन मान्छे छ भन्ने हिसाबले। अनि त्यसले भएर छान्नै पऱ्यो भने चाहिँ अब राम्ररी चिनेको हिसाबले चाहिँ दयालाई छान्छु।
ओके।
मेरो दाजु पनि हो।
दाजु है, बोल्दाखेरि चाहिँ कस्तो दाजु बहिनी भनेर बोल्ने हो?
कहिलेकाहीँ मात्रै दाजु भन्ने, नभए त दया मात्रै। म त्यो पहिलादेखि त्यति दाजु चाहिँ भनिराख्दिनँ, तर दाजु जस्तै लाग्छ क्या।
दाजु जस्तो
पहिलादेखि दाइ दाइ भनिन्थ्यो, तर दाइ मात्रै भन्ने चाहिँ होइन, प्रायः चाहिँ दया नै भन्छु म। उसलाई पनि त्यही नै भन्छु, दया दाइ त भन्दिनँ होइन, दाइ भनेको पनि छुइनँ कहिले पनि,
ओके।
तर प्रायः चाहिँ उसलाई सबैले दाइ दाइ भन्छ क्या,
कसलाई, दया दाइलाई?
दुइटैलाई।
ए दुइटालाई।
हाम्रोमा थिएटरमा चाहिँ